ल साथीहरू, आज चाहिँ हामी यतिको अब हाम्रो साकेलामा जाँड खाने कार्यक्रम भइरहेको रहेछ। ह्याप्पी साकेला! यति चाहिँ हुनु पर्यो है लु छ्याङ। सेवा साथीहरू, आज चाहिँ हामी इमानसिंह चोकमा साकेलामा चाहिँ अहिले अब हाम्रो नयाँ समापन कार्यक्रम गरिरहेछौँ। हामी दुईजना चाहिँ अब भ्लगर परिसक्यो होइन, त्यो रमाइलो लागिरहेछ, एकदम इन्जोय भइरहेको छ। अब यहाँ नाच कार्यक्रम र खाजाहरूको व्यवस्था पनि गरिएको छ। अब खाजाहरू नाचिसकेपछि नानीहरूलाई अब रक्सीदेखि लिएर जाँड रक्सी होइन, जे होस् साकेलामा चढ्ने किराँत सभ्यतामा के के चाहिनेहरू चाहिँ सबै हामीले यहाँनिर चाहिँ होइन उपलब्ध गरिरहेछौँ। आउनु होला, भरे 9 बजीसम्म हुनसक्छ होइन। साकेला चाहिँ अब अहिले खाजा खाने फेरि नाच्ने, खाजा खाने नाच्ने हुन्छ, इन्जोय गर्नु होला। अब हाम्रो इमान मार्फत चाहिँ एकदम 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 हो।
तपाईँहरूलाई यही भिडियोको मार्फत हामी मनोरञ्जन दिने भरपुर प्रयास गर्नेछौँ होइन।
Let's enjoy this video guys होइन, बाई बाई। ल साथीहरू, आज चाहिँ अब हाम्रो साकेलाको समापन कार्यक्रम चाहिँ इमानसिंह चोकमा गर्न आँटेको छौँ। ल
यो टुप्पो फाल्नु हुँदैन। फाल्ने भए उतै फालेर ल्याइहाल्थेछ हौ नि।
कहाँ कुरा हुन्छ यो परिचय।
खोइ दाइ, यता नलौ। चाम्लिङको राईको राजा चाम्लिङ थाहा छैन?
यो आलु चाहिँ नयाँ कि पुरानो हो?
देखिन्छ को को देखिन्छ, त्यसमा चिन्ता नगर्नु होला होइन। यतिको चाहिँ हुनुपर्छ। अब यहाँ आलु केलाइसक्यो आज। ल है साथीहरू, सेवा साथीहरू, समापन कार्यक्रम हुँदैछ।
यो साकेला भनेको किराँतको मात्रै होइन क्या, सबैको।
दाइ मैले त्यस्तो केही भने साकेला त हो नि त, साकेला चण्डी भन्नुभन्दा
गरेर मलाई तेरो राईको मात्र भन्छ।
अङ्गुर छोएको छुइनँ हेर भाइ।
केले छुनुभएको छ? हातले। ए हो मासुको लागि अब अचानोहरू सरसफाइ दाइले अब प्याजहरू सबै सरसफाइ गर्नु। फाइनली लुगा लिएर आइसकेँ, नाच भइरहेछ गाई।
त्यहीँ चोकमा जाने कि म फोन गरेँ, बाटोमा निस्क्यो दाइ आउनु हुँदैछ।
फाइनली अब हाम्रो चाहिँ अब यो घरहरू माझिँदैछ, आगोहरू रेडी गरिँदैछ। फाइनली अब चामलहरू सामान
पाँच भयो। पाँच हो।
अलिकति एक बोलको धेर हाल्दा पनि केही फरक पर्दैन।
पुलोको चामलको लागि अब हामी गुन्द्रुक चाहिँ चाम्रे भातको लागि हो। हाम्रो आज गुन्द्रुकको अचारको लागि हामीले रेडी गर्दैछौँ है।
साथीहरू, आज चाहिँ अब हाम्रो इमान्जिङ चोकमा समापन कार्यक्रम हाम्रो साकेलाको। सेवा सेमुगा साथीहरू सबैलाई सेवा सेवा हजुर सेवा सबैलाई। ट्राई गरौँ भनेको क्या ड्रोन सुट। हाम्रो दिदीहरू बहिनीहरूले चाहिँ यहाँ जाँड छान्नु हुँदैछ। अलिक राम्रो छान्नु है, जाँड चाहिँ अलिक दामी हुनु पर्यो। यो प्योर कोदोको जाँड रहेछ है। ल गाइस, आफू पनि चाख्दैछन्।
इमान्जिङ चोकमा चाहिँ यही हो, साकेला हुँदैछ, जाउँ साकेला सिल्ली हुँदैछ, आउनु होला होइन। एकदम रमाइलो रमाइलो सिल्लीहरू प्रस्तुत भइरहेको छ। नमस्ते हुनुहुन्छ यहाँ सबैजनालाई एकदम रमाइलो रमाइलो प्रोग्राम गरिरहेछन्। यो चाहिँ आफ्नो राई जाति राईको सभ्यता हो, पहिचान हो। सेवा हजुर सेवा, नमस्ते नमस्ते। नखानु ने? ओहो हो हजुर, के खानु हुने तपाईँ भन्नुहोस्? बियर खानु हुँदैन यतिखेर हजुर। दहीहरूको व्यवस्था पनि गरेको छ, खानु सक्नुहुनेछ है। ल है साथीहरू, सेमुना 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 हो सेमुना। आँखा पारी बाटो बाटोसम्मको माया साकेला प्रस्तुत गरिरहेका छौँ। ल खै ल खै ल खै ल खै ल, यहाँ चाहिँ अब जाँड खाने कार्यक्रम भइरहेको रहेछ। ल ल ल गाइज, जाँड साँड यहाँ सब व्यवस्था गरिएको छ।
अलिक बिस्तारै गर्नु न क्यामेरा।
ल आज चाहिँ यति चाहिँ हुनु पऱ्यो क्या, यति आम्मामा बिर्खे खालको छ है।
चार भन्दैन लुम्चा।
एक गिलास खाँदै खा 3 फन्का उभिन्छ। दिदी कस्तो छ जाँडहरू? हो मिठो छ? ल गुड। अलि यो कस्तो छ हौ?
नमस्कार हजुर, यो चाहिँ दही हो होइन, प्योर एकदम हाम्रो।
हजुर हजुर, ल सही सही शुभकामना दाइ। ल साथीहरू यति चाहिँ हुनु पऱ्यो है हाम्रो इमान्जिङ चोकमा चाहिँ अब र लगभग 8-9 नै बज्ला आज नाच प्रोग्राम गरेर अब खाजाको व्यवस्था। साथीहरू फाइनली अब को व्यवस्था भइरहेछ गाइज। ल एकदम छ्याङ चाहिँ अब यस्तो कडा छ, यो चाहिँ दही हो, दही भर्सेस छ्याङ छ। ए म त अलिक हो जातले पाएको खानै पर्छ हो, सही सही। ल यति चाहिँ हुनु पर्यो। ल नानीहरू, एडिडासको जुत्ता अरूसँग जाने भए लात्ती दिन्छु खुट्टा। ल ल भाइ ल गाइज, यो छ्याङ चाहिँ एकजनाले मात्र खायो भने म त्यसलाई 500 रुपियाँको उपहार दिन्छु। ल साथीहरू यति चाहिँ हुनु पर्यो होइन। यता छ्याङ खाने छ्याङ छ, अनि यता दही खाने दही छ है। ल ए ल ल ल चस ह्याप्पी साकेला सटै
बहिनी हो म। आजको ठिक छ, रमाइलो देश।
ए च्यालेन्ज हो।
कस्तो कडा। अझै अझै अलिकति, अझै अलिकति दिनु न। लु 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 चस।
तपाईँले आधी झार्नुभयो, तपाईँले आधी झार्नुभयो।
ल ल आयो आयो ल है साथीहरू आयो हाम्रो यो चाहिँ अब हाम्रो च्वाचे हो, यता सलाद छ, साथसाथै अब हाम्रो यो आलुदम अनि हाम्रो गुन्द्रुक। ओहो ल भाइ सेवारो, यो गुलियो छ नि भाइ, गुलियो तिमी मसँग भुलियो हुन्छ है। ल ल
भन्नु न, भन्नु नि, यता पठाउनु न।
ल साथीहरू लट्सअप। यो के हो नि, यो अचार के को अचार हो हजुर? यो गुन्द्रुकको अचार है साथीहरू। यो हाम्रो के हो यो? आलु र मटरको सब्जी हो रहेछ। यहाँ सलाद, हाम्रो यो च्वाचेको मासु हो। ल च्वाचेको मासु हो साथीहरू। अब हामीले चाहिँ यहाँनिर अब व्यवस्था गरिरहेको छौँ। यो खाजा बिस्तारै लगिदिउँ। नमस्ते गर्नु पर्यो है सबैले, नमस्ते चाहिँ गर्नु पर्यो। दिइसकेपछि नमस्ते है। ल अन्तिमबाट यहाँ यहाँ अन्तिमबाट अरे अन्तिमबाट पक्रा पक्रा ल पर जाऊ पर, ल यहीबाट आऊ, यहीबाट जाऊ आऊ। ल गाइज फाइनली अब बहिनीले चाहिँ अब यहाँ ल त्यो दिइसकेपछि अलिकति घोप्टिने बुन्नु, घोप्टिने अलिक हो यो हो नि त, यत्तिको चाहिँ यत्तिको हुनु पर्यो है। यहाँ यताबाट सिधा ह्याप्पी साकेला तिमी अघि नै स्वाट्टै हानेर हुन्छ। यत्तिको छ्याङ चाहिँ खानुपर्छ है। ल यत्तिको छ्याङ चाहिँ अब लट्सअप ठिक्क ठिक्कले दिनु अहिले होइन। ल साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर खाजा व्यवस्था गरिएको छ, खानाहरू खाजा भन्दा गुन्द्रुकको अचार ल्याऊ भयो। हस्।
यहाँ हेर कसकोमा छ मासु भरिहाल्छ।
तर मासु भात पनि छ नि होइन, पुलाउ पनि छ नि अलिअलि त, त्यहाँ अलिअलि सकियो अब थोरै ल। ल आहा कति ह्यान्डसम हो नानीहरू। ल ल नमस्ते, नमस्ते है, नमस्ते हजुर, नमस्ते आन्टी, नमस्ते। चण्डी राम्रो भयो नि है। नमस्ते भाउजू दिदी, नमस्ते बा। ल नमस्ते भाउजू, नमस्ते, नलजाउनु न यो। ल नमस्ते भाउजू, राम्रो भयो, खुसी। ल ल नमस्ते दिदी, नमस्ते। ल नमस्ते नानु, नमस्ते। ओहो सेवा सामुन्न हजुर, सेवा सामुन्न। ल फाइनली अब चाहिँ सकिन आँटो।
सरलाई सेवा भन्दै मैले जानी नबोली
टोल विकास संस्थाका सबैजना संयुक्त रूपमा छ है। होइन, ठिकै छ, भन्नु नि।
जानी नजानी मैले केही शब्द राख्न चाहेँ, अन्जानमा म माफी चाहन्छु है। अब यो हाम्रो परम्परालाई हामीले बिर्सिसकेका थियौँ है। अहिले हजुरहरू अलिकति बुझ्ने जान्ने हुनुभयो, त्यसले गर्दाखेरि हामीले यसलाई खोजी गर्दै आयौँ। हजुरहरूकै आशा भरोसामा हामी पनि हो कि कसो भनेर लागि परेको छौँ।
हाम्रो सरकार शक्ति जोगाउन लागि परेको छौँ।
हाम्रो जे जति जे जस्तो छ तन मन, अब धन त हामीसँग छँदै छैन, दिइरहेछौँ हजुर। यही नै म यो रिदुम हुँदोमा म सुन्न है। हाम्रो यहाँ दिपक सर, प्रकाश सर है, हामी यहाँ तिनजना छौँ त हामी धेरैजना छौँ। रिदुम हुदुमको लाया मलाई भन्दा सुन्न है, सुन्नेले भनि नै रहन्छु सधैँ नै साथीहरूलाई, अनि मैले गुहारिरहन्छु। र फेरि त्यसले गर्दाखेरि हजुर यहाँ हाम्रो के हो कसो हो हेर्नुहोस्, अब हजुरहरूले सिकाउँदै जानुहोस्। हजुर त धेरै भाइ नै हो, अब नानाहरू त अब धेरै मभन्दा अगाडि नै हुन्छ, तर रिदुम हुदुममा हजुर विज्ञ हुनुहुन्छ।
रिदम हदममा एकदम जाने।
हजुरले यसमा के हो कसो हो सम्झाउने बुझाउने, यसो गरौँ त्यसो गरौँ भनेर हामीलाई हातमा डोराउनुहोस्। हामी त्यसमा एकदमै 10 औँला जोडेर हामी टाउकोले टेकेर भए पनि छौँ है।
अब हाम्रो एउटा कुरा भन्छु, भन्दै जाऊँ न।
हजुर हजुर पालो
अग्रज गुरु हाम्रो कुलमान दाइले भन्नुभयो भने हामी यहाँ टोल विकास संस्थाको हिसाबमा म पनि अझै पछाडि नै भए पनि तपाईँहरू आइदिनु भएर आज जुन कार्यक्रम भयो भव्य रूपमा भयो, तपाईँहरूको साथ सहयोगले गर्दा राम्रो भयो।
हजुर हजुर
यसमा म व्यक्तिगत रूपमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो अब यो कार्यक्रमको बारेमा हाम्रो टोल विकास समितिको उहाँ तपाईँ सचिव हुनुहुन्छ, उहाँलाई पनि म आफ्नो भनाइ राखिदिन होला अनुरोध गर्छु ल।
सचिव
धन्यवाद। यहाँ सबैजना नमस्कार। हाम्रो यो किराँत पहिचानको एउटा संस्कृति सांस्कृतिक बचावट कार्यक्रममा हामी सधैँ वर्ष जसरी मान्दै आएका छौँ त्यसरी नै मान्दै आएका छौँ। तर हामीले आफ्नो संस्कृतिहरू भुल्दै गइरहेका छौँ। भुल्दै जाँदा यसलाई चाहिँ उत्थान गर्नको निम्ति हाम्रा इमान सिंह स्मृति टोल विकास संस्थाका हाम्रा युवा भाइहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै सराहनीय छ।
धेरै
उहाँ हाम्रो यो टिम हाम्रो भाइहरू हुनुहुन्छ, अध्यक्ष हाम्रो यो टिमको अध्यक्ष हुनुहुन्छ हाम्रो भाइ के अरे सुजन, आकाश, हाम्रो के अरे यहाँ भाइहरू सबैजना हुनुहुन्छ।
आकाश पौडेल,
उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यस टिमलाई सहयोग गर्नुहुने बेलबारीबाट आउनुभएका हाम्रा सम्पूर्ण साकेला टोलीहरूलाई धेरै धेरै हामी यो स्मृतिमा इमान सिंह स्मृति टोल विकास संस्थाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
साकेला टोली।
र फेरि पनि आउँदो सालमा यसरी नै तपाईँहरू आइदिनु होला, हामी बोलाउनेछौँ। हाम्रा भाइहरू पनि यसरी नै सक्रिय भएर जाओस्, हामीले यही हौसला दिन चाहन्छौँ भन्दै म यही बिदा चाहन्छु। र यसको कार्यविधि के के हो यसको निम्ति चाहिँ गरिदिनु होला।
लु एकचोटि यहाँ हाम्रो पनि कुरो राख्नुपर्ने बेला भयो।
हजुर सर, हजुर।
हाम्रो यहाँ युवा अहिले हालचाल तपाईँहरू त अलिक अग्रज भइहाल्नुभयो। अब हाम्रो युवा अध्यक्ष चाहिँ हामीले अहिले नयाँ चुनेको छौँ, हाम्रो सुजन राई यहाँ हुनुहुन्छ।
हो त्यही त, त्यो ल्याउँ न
सेवा हो, हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
सधैँभरि काका दाजुहरूलाई दुःख दिएर त भएन।
हजुर, सधैँभरि हाम्रो आशीर्वाद हजुरको शिरमा रहिरहोस्।
धेरै हाम्रो आशीर्वाद
संयोजक
म कार्यक्रमको संयोजक मलाई राखेको छ। अब भाइहरूले अब हामीले भनेअनुसार आइदिनु भयो, धेरै खुसी लाग्यो, सम्पन्न गरिदिनु भयो, आराम सिकाउनु पनि आउनुभयो हामीलाई। अर्को साल पनि फेरि यसरी नै सिकाउनु आउनुहोस् हो भन्ने साथ सभाको अपेक्षा भन्ने आशमा छौँ हामी।
साथ सहयोगको अपेक्षा छ।
अब भन्दै यति नै के भन्नु।
समग्रमा
जय हो हजुर हजुर, सधैँ सधैँ हाम्रो सबै सम्पूर्ण परिवारको आशीर्वाद हजुर।
एउटा कुरो भन्दा पनि नि, अब हामी गाउँको सदस्य हौँ, गाउँको वरिपरि हाल्नुभयो, उहाँनिर हाम्रो सदस्य हुनुहुन्छ।
समग्रमा हुनु पर्यो।
अब उहाँकोबाट पनि एउटा सबजना भोपो होइन
यहाँ सबै उपस्थित सबैलाई नमस्कार। मेरो म सिके मैराती। अब म योभन्दा अगाडिको एउटा जनप्रतिनिधि हो है। म इमान्दारी टोलवासीकी एउटा समाजसेवी मान्छे पनि हो। म अहिले सबैलाई थाहा छ। म के भन्न चाहन्छु भने हाम्रो इमान्दारी चोकमा जुन अहिले कार्यक्रम भइरहेको हाम्रो एउटा सामूहिक एउटा मेजोरिटीको हिसाबमा हाम्रो भइरहेछ। म अझै चाहन्छु यो ठाउँमा जति हामी बसोबास भएको मान्छेको सबैको कार्यक्रम हामी यसरी नै मनाउन पाऊँ, यो हाम्रो सौभाग्य हो। र हाम्रो युवा भाइ बहिनीहरूलाई हामी यसरी उत्साह दिने। र अर्को कुरो के भन्दाखेरि सबैभन्दा मेन कुरा हाम्रो युवा भाइहरूले तपाईँहरूको सबै कुरो मानेर हाम्रो यो ठाउँलाई जोगाउने अहिले हाम्रो युवा भाइहरूको धेरै जमर्को आएको छ, धेरै उत्साहमा आउनु भएको छ।
हाम्रो होइन त्यो अहिले युवा भाइहरूले यतिसम्म गर्नुभएको छ, यसमा
यो उत्साह हाम्रो जीवन यो संसार बाँचिँदै रहोस्, यो मेरो भनाइ छ।
धेरै राम्रो कुरो।
हजुरलाई सबैलाई धन्यवाद।
अब
सम्पूर्ण इमान के भन्छ इमान स्मृति यो टोल विकास संस्था हुनुहुन्छ, तर हामीले बुझ्दा चाहिँ इमानसिंह चोक भनौँ न होइन। इमानसिंह चोकको सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा हामीभन्दा अग्रज पुर्खाहरू सम्पूर्णमा पहिलो त सेवा हौवा हगि। तपाईँहरूले चाहिँ हाम्रो संस्कार जोगाउनुपर्छ भनेर यो ठाउँमा चाहिँ किराँती गए किराँती सबै लाग्नुभयो होइन, लाग्नु पनि पर्छ।
होइन लागेको छौँ हामी,
संस्कार भन्ने चिज कसैको पेवा हुँदैन होइन, सबैको संस्कार भन्ने चिज सामूहिक। त्यसो तपाईँहरू सबैले साथ दिनुभएको छ। नयाँ पुस्तालाई सिकाउनुपर्छ, संस्कार जोगाउनुपर्छ। दिनहुँ चाहिँ पश्चिमी धर्मले पश्चिमी संस्कारले होइन ओगटिरहेको कारण अथवा ओगटिरहेको बेला तपाईँहरूले चाहिँ एउटा राम्रो चाहिँ एउटा चाहिँ ठ्याक्कै समय पक्रिएर एउटा राम्रो कार्यक्रम ल्याउनु भयो।
ओगटिरहेछ।
चाहिँ आउने पुस्तालाई सिकाउँ, गाउँघरमा हाम्रो नेपाली संस्कार संस्कृति बचाऊ जोगाउँ भनेर एउटा सरकारले एउटा स्थानीय तहले गर्ने काम एउटा गाउँ छिमेक दर दाजुभाइ नरनाताहरू सबै मिलेर गर्नुभएको छ। त्यो गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले हामीलाई हामी एउटै गाउँको भए तापनि एउटा खदामाला गरेर एउटा इज्जत गरेर तपाईँले हामीलाई बोलाउनु भयो। हामी पनि तपाईँहरूको चाहिँ इज्जतसहितको निम्तोलाई स्वीकारेर हामी आयौँ। आएर चाहिँ हामीले नाच्यौँ गायौँ, कतै हामी साकेला टोलीबाट कि भए हल्ला गऱ्यौँ कि भए तपाईँले भने जस्तो गरेनौँ कि होइन, कि भए चकचक पो भयो कि त्यस्तो हुनु तपाईँहरूमा क्षमा प्रार्थी छौँ है।
हाम्रो
हाम्रो त तपाईँहरूसँग केही गुनासो पनि छैन, केही पनि खुसी खुसी छौँ, सधैँ यसरी नै होस्। खानु र पिउनु भन्ने कुरा एकछिन जिब्रोको स्वाद मात्र हो होइन। बोलाइदिनु सधैँ यसरी नै, एउटा सम्मान नभए पनि एउटा सबै हामी सम्पूर्ण जात जाति भाषा धर्म लिङ्गी हामी मिलेर यसरी नै सबैको भाषा संस्कार संस्कृति रीतिरिवाजमा होम हस्ते गरौँ। तपाईँले हामीलाई बोलाइदिनु भयो यसरी, अब यो पर्ने पनि थिएन यसरी सिरु ब्याउनु है, र पनि गर्नुभयो, यो गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, एउटा कर्तव्य
एउटा किनभने परम्परा बाबुबाजेले गरिल्याउनु भएको संस्कार संस्कृति जे पनि होइन नभए हुन्छ भइहाल्छ भन्ने हिसाबले पनि हाम्रो संस्कार संस्कृति दिनै हराइरहेछ होइन, गर्नुपर्छ नै।
त्यसले गर्दाखेरि हामी तल परेको।
तर गर्दा पनि अब यति नै उति नै भन्ने पनि हुँदैन, दुई बदर रक्सीले पनि भइहाल्थ्यो, तपाईँले अब यसरी गर्नुभयो र पनि धन्यवाद तपाईँहरूलाई है, सधैँ बोलाइदिनुहोस्, धन्यवाद ल है तपाईँहरूको।
होइन, त्यो हाम्रो हुन्छ त्यो। भाइहरू आइदिनु भयो, धेरै खुसी लाग्यो।
हुन्छ।
धेरै खुसी लाग्यो।
केटाहरू चाहिँ अब फाइनली हुटमा चढिसक्यो। ल अब हाम्रो इमानसिंह चोकबाट चाहिँ केटाहरूले अब आजदेखि सिक्यो। साथीहरू फाइनली अब हाम्रो साकेला चाहिँ अब समाप्त भएको छ। अब हामी छुट्टिन आँटेको छौँ। सबैलाई अब गुड नाइट है। ल गाइज,